यहाँहरू चाहिँ पछिल्लो समय माओवादी समाजवादी सबै पार्टीहरू मिलेर एउटा अभियानको रूपमा चाहिँ देशभर चाहिँ सन्देश सभा गरिराख्नु भएको छ र शनिबार काठमाडौँको एउटा सभाले पनि ठुलो सन्देश दिएको छ। तर यहाँहरूको संयोजक प्रचण्ड जो हुनुहुन्छ, हिजोको सभामा आइपुग्दाखेरि उहाँमा अलिकति निराशा अनि चाहिँ एउटा थकित जस्तो प्रतिक्रिया चाहिँ आयो। के प्रचण्ड थाकिसक्नु भएको?
अनि त्यो कुन डिग्रीले नापेर निराशा थकित भन्ने कुरो, 7वटा प्रदेशका सभाहरू गर्दै दौड्दै विभिन्न जिल्लाका सभाहरू पनि भ्याउँदै अनि मूलत 7 प्रदेशको सभामा ठुला नेताहरू घुम्ने, अरू सानामा जिल्ला जिल्लामा अरू स्थायी कमिटीका सदस्यहरू, पोलिट ब्युरोहरू, पूर्व पदाधिकारीहरू घुम्ने भनेर अहिले पनि आज पनि चलिरहेको होला कुनै जिल्लामा।
हजुर
त्यस कारणले यो चाहिँ न थकित छौँ हामी, न ऊ छौँ, हामी अत्यन्त ऊर्जाशील भएर आउँदो निर्वाचनको तयारीमा लागेका छौँ।
हजुर।
अहिले एकता सन्देश सभा भनेर हामीले निर्वाचन कार्यक्रम भन्दा पनि एकताको सन्देश दिने गरी हिँडेका हौँ। र अब चुनावी अभियान हामी आउँदो चुनावमा हामी देशको चाहिँ प्रमुख पार्टी बन्ने गरी चुनावी अभियानमा अब जुट्छौँ।
जस्तै प्रचण्डले हिजो एउटा अभिव्यक्ति दिनुभएको छ, सरले पनि त्यो नोटिस गर्नुभएको होला। जस्तै अलिकति यो पछिल्लो समयमा चाहिँ एउटा लोकप्रियतावादीहरू अन्त चटकेहरूको बारेमा मिडियाले धेरै कुरा चाहिँ प्राथमिकता दियो, तर हामीले यत्रो चाहिँ बलिदान गरेको, यत्रो सङ्घर्ष गरेको कुरा जहिले पनि किन गौण रह्यो भनेर एउटा आक्रोशपूर्ण अभिव्यक्ति थियो नि सर।
तपाईँको स्वर मैले अहिले प्रश्न सुनिनँ,
हजुर, हिजोको चाहिँ सन्देश सभामा हजुर प्रचण्डले चाहिँ जेएनजीहरूप्रति पनि अलिकति कडा चाहिँ प्रतिक्रिया दिनुभयो र त्यसपछि मिडियाले चाहिँ एउटा चर्चामा आएका लोकप्रियतावादीहरू विशेष गरी अलि चटकेहरूले नै यो स्थान पाए, हामीले लामो योगदान बलिदान गरेको कुरालाई चाहिँ स्थान दिइएन भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको थियो कि सर?
के भयो? ए त्यस्तो कुरा होइन। मान्छेले अब हरेक के निकाल्ने, बालको खाल निकाल्ने भन्छन्, केबाट बालुवाबाट तेल निकाल्ने भन्छन्।
हजुर
त्यो कुरो होइन। हामीले व्यवस्थित ढङ्गबाट नै सबै कुरो गरेका छौँ। जेएनजीहरूको लागि पनि हामीले पार्टीमा देखि लिएर स्थानदेखि लिएर हिजो मात्रै हाम्रो पार्टीको सर्कुलर भएको छ।
हजुर
पुस 11 गतेभित्र उम्मेदवारको नाम सिफारिस गर्नलाई हरेक निर्वाचन क्षेत्रबाट एकजना जेएनजीको नाम सिफारिस गरेर पठाउनु पर्ने त्यसमा अनिवार्य गरिएको छ। र आउँदा अधिवेशनहरूमा पनि हामीले जेएनजीहरूलाई उचित स्थान दिने भन्ने कुरो गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि यो भड्काउने तड्काउने अनेक अनेक गर्ने कुराहरूसँग कुनै यसको अर्थ छैन।
हजुर। जस्तै यहाँको पार्टीले देशभर चाहिँ सन्देश सभाहरू गरिसकेपछि पक्कै पनि एउटा आङ्कलन चाहिँ गरेकै होला, एउटा चाहिँ कम्ती जनमत र जनताको उत्साह अर्थात् के थियो भन्ने कुरा एउटा दृष्टान्त यहाँहरूले पक्कै पनि चाहिँ अनुभव चाहिँ गर्नुभयो। अब पार्टीको स्थिति कहाँनिर छ भन्ने कुरा अलिकति चाहिँ आङ्कलन गर्न सकिन्छ सर?
होइन, अहिले उभिएर हेर्दा त तपाईँले मुख्य रूपले 3-4वटा पार्टीहरू यथावत देख्नुहुन्छ।
हजुर
ओह्रालो लागेको र खस्केको स्थितिमा हिजोका देशका मूल पार्टीहरू काङ्ग्रेस र एमाले देख्नुहुन्छ। ओह्रालो लागेको छ, त्यसमा पनि एमाले अझ तीव्र गतिमा स्खलनमा गइरहेको छ।
हजुर
अस्तिको अधिवेशनले चाहिँ फेरि पुरानै अध्यक्षलाई अनुमोदन गरेपछि राष्ट्रव्यापी मतदाताको बिचमा चाहिँ अत्यन्त आलोचित भएको स्थिति छ। मनोनित गरेर बनाएका प्रतिनिधिहरूबाट चुनाव जित्यो भन्ने कुरो कडा आलोचना भइरहेछ।
हजुर
त्यसमाथि जेनजी आन्दोलनका चाहिँ कुनै पनि स्थितिलाई अस्वीकार गर्ने अहंकार युद्धकोबाट र काङ्ग्रेसमै चाहिँ नि खुलेर नआउन सकेका स्थितिमा उनीहरूको पनि स्थिति खस्किया हुनाले र यतापट्टि चाहिँ नि अहिले एकीकृत भएपछि नेपाली कम्युनिस्ट पार्टीहरूको जनआकर्षण बढ्नु र रविको चाहिँ नि जेलबाट रिहाई भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकाहरूको र नयाँ गठन भएका पार्टीहरूको एकीकरणको हल्ला पनि चल्नुले गर्दाखेरि मूल रूपले अहिले 4वटा पार्टीहरू अगाडि बढ्ने देखिन्छ।
हजुर
र चुनावी अभियान हुँदै जाने क्रममा चाहिँ नि मलाई लाग्छ प्रथम द्वितीयको स्थितिमा चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी रहन्छ र अरू अरू पार्टीहरू त्यसै गरी चाहिँ क्रमशः रहन्छन्।
हजुर। खतिवडाज्यू, जस्तै नेकपा चाहिँ निर्वाचन अघि कुनै महाधिवेशन गर्ने तयारीमा छैन, या अहिले त यसको मुख्य टार्गेट भनेकै निर्वाचन हो।
छैन, हामीले अस्ति एकीकरण गर्दाखेरि नै निर्वाचन पछि नै हामीले गर्ने भनेर तय गरेका छौँ।
हजुर हजुर। जस्तै अस्ति केही दिन अगाडि नेकपा एमालेका अध्यक्षले चाहिँ अब एमाले चाहिँ निर्वाचनबाट चाहिँ बहुमत प्राप्त शक्ति भएर आउँछ भनेर उहाँले भन्नुभएको थियो। अझै पनि ठुलो पार्टी अझ त्यो बहुमत प्राप्त शक्ति बन्ने भन्ने उहाँको चाहिँ चाहना छ।
त्यसो तपाईँले भने जस्तो भनिदिया भए त नेकपा एमालेको अध्यक्षको मुखमा दुध भात जाओस् भनिहाल्छु नि।
हजुर हजुर हो।
निर्वाचनबाट भाग्ने, लुक्ने, डराउने, तर्साउने, धर्काउने आयोगलाई थर्काउने, प्रधानमन्त्री थर्काउने, अदालत थर्काउने र जसै गरी निर्वाचन सार्ने, नेपालको कानुन र चाहिँ विद्यमान संरचनालाई पूर्व प्रधानमन्त्री जस्तो भएको व्यक्तिले अस्वीकार गर्ने, तय भएको चुनाव कसै गरी सार्नको लागि रङ रङका रङ्गी बिरङ्गी चटके तर्कहरू लिएर आउने, राजाले स्थापित गर्यो अब फेरि अब हाम्रो नि स्थापित गर्नुपर्छ भने जस्ता चटके तर्कहरू लिएर आउने।
हजुर हो। हजुर
त्यस कारणले तपाईँले जे सोध्नुभयो आउँदो चुनावमा हामी बहुमत लिएर आउँछौँ लगायतका कुरा उनको मुखबाट आयो भने त धेरै राम्रो, तर त्यो तपाईँले आश नगर्नुहोस्।
हजुर हजुर हो।
एमाले अहिले सबभन्दा डराएर लाठी एकदम चाहिँ नि गुन्डाहरूको भरमा चाहिँ नि टिक्न सकिन्छ कि भनेर चाहिँ नि सुरक्षित बसेको स्थितिमा छ।
हजुर
त्यस कारणले उसले अहिले चुनावको चर्को विरोध गर्नको कारण थियो। यदि एमाले अध्यक्षले आउँदो चुनावमा हामी एकदम शानदारसँग आउँछौँ भने भए त्यो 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 स्वागत योग्य कुरा छ, तर तपाईँ ढुक्क हुनुहोस्, उनले त्यसो भन्दैनन्।
सर, जस्तो अस्ति एउटा कार्यक्रममा हामी चाहिँ बहुमत लिन्छौँ र त्यसपछि सुशीलादेखि लिएर सुदन गुरुङ यो को कोलाई हो सबैलाई चाहिँ ठेगाना लाउँछौँ भनेर अब एमालेकै सचिव अहिले भर्खर निर्वाचित भएका महेश बस्नेतले।
अब बहुमत ल्याउने कुरा त मुगेरी लालके रङ्गिन सपने भयो। त्यो चाहिँ
हजुर
कुनै बेलामा आफूलाई सर्वाधिक लोकप्रिय नेता भने बेलामा संसदमा आएको सिट पनि देख्नुभयो।
हजुर
एकलौटी चितवन महाधिवेशनले एकलौटी आफूलाई निर्विकल्प अध्यक्ष बनाएर एकजना पनि विरोधीलाई बोल्न नदिने गरी चाहिँ नि निर्विकल्प अध्यक्ष चाहिँ नि बिना बाधा अवरोधको भएको बेलामा अस्ति गएको 79को चुनावमा ल्या पनि देखिहाल्नुभयो। काङ्ग्रेसपछिको दोस्रो पार्टी 70 सिट, 275 सिटमा 70 सिट ल्याएको पार्टी देखिहाल्नुभयो।
हजुर
अहिले पार्टीभित्र विवादै विवाद, जेनजी आन्दोलनबाट दुलो पस्न परेको स्थिति, त्यसपछि पूर्वाग्रही र हठी, यी सबै चिजहरू अहिले चाहिँ 76 जना विद्यार्थी र युवाको रगतको समेत गाँसिएको स्थिति र पार्टीभित्रै अन्तर्द्वन्द्व चरम।
हजुर
अधिवेशनपछि पनि चाहिँ नि अब आएका अभिव्यक्तिहरू सुन्नुहोस् पार्टीभित्रका अरू नेताहरूको त्यो स्थितिमा उनले भन्ने कुरो चाहिँ नि त्यो भनिरहनको लागि भनिरहने कुराहरू हुन्।
हजुर
किन भन्दा कम्फर्टेबल बेलामा पनि आएको नतिजा हेर्नुहोस्। अब अहिले के स्थिति छ तपाईँ आफै बुझ्न सक्ने हुनाले मैले थप भनिरहनु परेन।
हजुर। जस्तै आफू र आफ्ना बाहेक जम्मैलाई चाहिँ धारे हात लाउने एउटा कम्युनिस्ट पार्टीको नेतामा यो खालको चाहिँ शैली, यो खालको व्यवहार, यो के हो? यो चाहिँ एउटा
होइन, महाधिवेशनबाट यदि एमालेलाई बलियो बनाउने र एमाले बलियो भनेको मतलब अहिले त बलियो बन्न सक्ने यो चुनावमा त स्थिति नै थिएन, केही सुधार गर्न सक्ने स्थिति रहन्थ्यो यो अधिवेशनमा।
हजुर
यदि पार्टीभित्रको चाहिँ नि सम्पूर्ण मतलाई चाहिँ नि सम्पूर्ण मतलाई चाहिँ नि सम्मान गरेर अगाडि लिएर गएको भएदेखि त्यसले अध्यक्षको हारेका उम्मेदवार हेर्नुहोस्, महासचिवहरू हेर्नुहोस्, जितेकै उपमहासचिव र उपाध्यक्ष हेर्नुहोस्, पत्रकार सम्मेलन गरेर चाहिँ नि सुरुदेखि नै चाहिँ नि सत्ता पक्षले धाँधली गर्दै अगाडि बढेको थियो संस्थापन पक्ष।
हजुर
त्यसपछि त्यहाँभित्र नै आतङ्क र डर सिर्जना गरियो।
हजुर हो
मतदातालाई हामीसँग बोल्दैछ भने, फोटो खिचिस् भनेसम्म पनि चाहिँ तिमीहरू चाहिँ सङ्कटमा पर्छौ भनेर तर्साउने काम गरियो। एवं रीतिमा अनेकौँ ढङ्गबाट चाहिँ गरिएर चाहिँ नि यो नतिजा आएको छ भनेर त अहिले पनि बोलिरहेकै छन्, जित्ने पनि हार्ने पनि अरू पनि।
हजुर। अब
त्यसले गर्दाखेरि चाहिँ त्यो मौका एमाले गुमायो।
हजुर अब चाहिँ हजुर
अस्तिको अधिवेशन एउटा राम्रो मौका थियो पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्ने, फरक मतलाई पनि साथमै लिएर हिँड्ने, तर माथिदेखि तलसम्म पराजित गर्छु भनेर जुन ढङ्गबाट चाहिँ नि लिस्ट बाँडेर चाहिँ नि अध्यक्ष आफैले काम गरेर गरे, त्यसले एमालेलाई चाहिँ नि झन् कमजोर बनाउने बाटोमा लग्यो। त्यो कुरो तीकै नेताहरूले भनेको कुरो म भन्दैछु।
हजुर
अनि यसबाट चाहिँ नि अब तपाईँले सोधेको जस्तो प्रश्न अब गरेनन्, अर्काले गरेनन्, किन गरेन उनी जानुन्।
हजुर
जैसा कर्म करेगा वैसा फल देगा भगवान भन्छन्, त्यस्तै
हजुर हो। जस्तै अहिलेको तपाईँले जुन निर्माण गरेको नेपाली कम्युनिस्ट पार्टी छ, नेपाली कम्युनिस्ट पार्टीभित्र सबै मेरा चाहिँ साथीहरू छन्, अब प्रचण्ड घेराबन्दीमा परे र प्रचण्ड नै कब्जा गरिसके हाम्रो साथीहरू, त्यसकारण प्रचण्ड सकिए भनेर पनि टिप्पणी गरेको यहाँले पनि सुन्नुभएको होला। यो किन यो खालको चाहिँ फेरि एउटा सद्भाव जस्तो, एउटा उत्साह जस्तो?
छैन। सबै मञ्चमा हिजोको मञ्च पनि देख्नु भएको छ, मेची महाकाली अभियान पनि देख्नु भएको छ, सातवटै प्रदेशका सभा देख्नु भएको छ, जिल्ला जिल्लाका सभाका फोटोहरू पनि साथीहरूले हालिरहेका छन्, र्यालीहरू त्यो पनि देखिरहनु भएको छ।
हजुर
कोही कसैको चाहिँ नि घेराबन्दी पनि छैन, कोही कसैको के अरे के भन्छ त्यसलाई चाहिँ नि अधिनायकवादी शैलीमा पनि छैन, कोही कसैको देवता र कोही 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 अब कोही बाँकी चाहिँ नि ऊ पनि छैन, कोही राजा र कोही रैती पनि छैन। हामी कहाँ हामीले सम्पूर्ण आफ्ना चाहिँ नि एकीकृत भएका पार्टीहरूका विचार मतलाई सम्मान गर्दै जे जति समाधान गर्न पर्ने कुराहरू छन् महाधिवेशनमा हामी समाधान गर्छौँ। अहिलेको लागि हामी एकजुट भएर समाजमा देखिएको समस्या, ठुला पार्टीहरूले चलाएको सिन्डिकेट, यी सबैलाई तोडेर जानुपर्छ भन्ने कुरामा चाहिँ नि प्रगतिशील विचार राख्नेहरू, समाजवादी चिन्तन राख्नेहरू हामी एक ठाउँमा आएका छौँ र अरूलाई पनि एक ठाउँमा ल्याउँदैछौँ। र तपाईँले देखिरहनु भएको छ वामपन्थी भन्ने एमाले भन्ने पार्टीमा नेपालमा विद्यमान वामपन्थी पार्टीहरूमध्ये एउटा पार्टी पनि एकता गर्न गएको छैन। हामी 16वटा पार्टी एकीकृत भइसकेका छौँ।
हजुर
त्यसैले चाहिँ नि ज्यालामा दक्षिणामा नमिले पुरे जस्तो एमाले समाजमा नि एक्लै, टोलमा पनि एक्लै, वामपन्थी अभियान अन्तर्गतको चाहिँ नि देशमा भएका अन्य वामपन्थी शक्तिहरूबाट पनि एक्लो बन्दै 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 क्रमशः चाहिँ नि डाइनासोर लोप भए जस्तो हुने स्थितिमा छ।
हजुर
यो तपाईँले अहिले मैले भनेको कुरो आउँदो निर्वाचनको परिणामबाट त समग्र लोप हुँदैन, तर अघिल्लोचोटिको स्थितिभन्दा तपाईँले चाहिँ नि कम्तीमा 30% नभए 50% चाहिँ खसेको पाउनुहुन्छ।
तपाईँ राष्ट्रियताको बारेमा एमाले अडान लियो, एमाले चाहिँ देखाइदियो आज भनेर विप्लव जो हिजो जनयुद्ध लडेर आएका चाहिँ एउटा प्रचण्डका सहकमान्डरका रूपमा रहेका नेताले नै ओलीकै अडानमा चाहिँ राष्ट्रियताको रक्षा भयो अरे।
के बिग्रिया नेताहरू जेल परे भुटानी शरणार्थीमा जेल पर्ने नेताहरू, सुनकाण्डमा झन्डै झन्डै जेल परेर बचेका नेताहरूले के के भने त्यो म जान्दिनँ।
हजुर
अब विप्लवको प्रसङ्ग गर्नुभयो भने विप्लवका आधा मान्छे अस्ति उनीहरूका अनुशासन आयोग अध्यक्षदेखि सङ्घीय संरचनाका अध्यक्ष राजेन्द्र श्रेष्ठदेखि लिएर 50% मान्छे तपाईँले आएको हामी कहाँ आएको देखिहाल्नुभयो।
हजुर
अब बाँकी रहेको विप्लवजीका कुरा पनि अब के अरे गफै ठुला भने जस्तो अब आउँदो चुनाव लडेर प्रधानमन्त्री हुन्छु र चाहिँ गोरु जस्तो म जोतिन्छु भनेर उहाँले भने सुनिहाल्नुभयो।
हजुर
त्यसमा म थप टिप्पणी गर्न चाहन्न।
हजुर
अनि त्यसपछि अब सहाराविहीन भएपछि मान्छेहरूको कम्युनिस्ट आन्दोलनको एउटा चरित्र के छ भन्दा चर्को उग्रवादी कुराहरू गर्ने, त्यसपछि चाहिँ अन्तिममा चाहिँ पतन भएर चाहिँ नि दक्षिणपन्थी र प्रतिक्रियावादीहरूको शरणमा जाने।
हजुर।
विप्लवजीले नै अहिले वामपन्थी एकतामा हामीले धेरै प्रयत्न गऱ्यौँ, उहाँले निकै ठुला क्रान्तिकारी कुरा गर्नुभयो र दक्षिणपन्थीहरूसँग एकता हुँदैन भन्नुभयो र अन्तिममा उनका अन्तर्वार्ता व्यवहार बोलीहरू चाहिँ कहाँ देखिएका छन् भन्दाखेरि भने अहिले समाजमा सबभन्दा आलोचित पात्रको चाहिँ नि तारिफमा जुट्न थालेको देखाएको छ। त्यो भनेको समानुपातिक दुईटा सिट र एउटा ऊ पाइन्छ कि भन्ने लोभले हो। त्यसैले ती यस्ता कुराको गणना गरिरहनु परेन।